So hello guys, welcome back to my channel. हजुरहरू सबलाई स्वागत छ मेरो यो रसुवाली भ्लगमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र यो चाहिँ मेरो पहिलो भ्लग हो र म चाहिँ कहाँ छु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला, हेर्न सक्नुहुन्छ। म चाहिँ आज 1.5 महिनापछि आफ्नो जिम हल आउँदैछु। बिरामी भएको थिएँ अनि त्यसपछि 1.5 महिनापछि ब्याक हुँदैछु। र आज दाजुभाइहरू चाहिँ सबैजना जिम गरेर गइसक्नुभयो, म चाहिँ पछि जिम हेर्न आएको छु। जिम हल के कस्तो रहेछ कन्डिसन भनेर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो जिम गर्ने ठाउँ खासै सामान छैन धेरै, तर जे होस् काम चलाउन भइहाल्छ। हामीलाई मेन जिम गर्ने जस्तो त गर्न सकिँदैन, किनभने त्यसरी टाइम पनि मिल्दैन हामीलाई। 12 घन्टा ड्युटी गर्नुपर्छ, अब आएर फेरि आफैले खाना पकाउने यताउता धेरै कामहरू हुन्छ। जे होस् अब फुर्सद भए बेला सधैँ कन्टिन्यू आएर गर्न पनि सकिँदैन, फेरि कामहरू धेरै हुन्छ। अब यताउता गर्दा गर्दै टाइमहरू गइहाल्छ। त्यही भएर आज चाहिँ 1.5 महिनापछि आएर यसो आफ्नो जिम हल होइन रिकभर भएर आएपछि अनि आएर हेरेको, जे होस् खुसी लाग्यो। अब मन्डेदेखि कन्टिन्यू मेरो चाहिँ भ्लग आउन थाल्छ। हजुरहरूले हेरेर मलाई साथ दिनुभएको होस् र कस्तो लाग्छ मेरो भ्लग अनि कमेन्ट गर्नुभएको होस्। र म चाहिँ यही नै हो साथीहरू, हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो जिम गर्ने हल। र विशेष गरी मैले भन्न बिर्सेको, हालैमा म चाहिँ मलेसियामा छु र मलेसिया पेनाङ भन्ने ठाउँमा छु। पेनाङ गाउँ हो यो चाहिँ, पुरै लोकेसन थाहा छैन र मलाई त्यस्तो के भन्छ चासो नि राख्दिनँ कि कहाँ के यताउता जरुरत नि पर्दैन होइन। आउने ड्युटी जाने काम गर्ने आउने बस्ने त्यही, अरू केही खासै चासै राख्दिनँ। त्यही भएर गाइज खासै थाहा छैन लोकेसन करेक्ट चाहिँ। र हजुरहरूले आफ्नो हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो सेल्फी स्टिक, सेल्फी स्ट्यान्ड। Cooler यस्तो फोहोर भएछ, आएर सफा गर्नुपर्ने यिनीहरू पनि। त्यही हो साथीहरू, अब मेरो चाहिँ मन्डे अफ डे हो, मन्डेबाट अनि आएर जिम हलहरू सफा गर्नुपर्ने छ। माकुराको जालाहरू लाग्न सुरु भइसकेछ, आएर अलिअलि सफा गरेर अनि त्यसपछि कन्टिन्यू जिम गर्न सुरु गरिन्छ, किनभने 1.5 महिना जस्तो बिरामी भएर आउनै सकिएन। खै यहाँको औषधिले नै हत्तपत्त छुँदै छुँदैन, के गर्ने यस्तै हो। यो चाहिँ मेरो लकर खोलिरहेको चाहिँ थोरै तिनो सामानहरू छ। र मेरो चाहिँ यो पहिलो भ्लग हो, हजुरहरूले हेरेर साथ दिनुभएको होस् होइन। खासै अब बोल्न नि अब कन्टिन्यू यसरी बोल्न नि मिलाएर बोल्न नि आउँदैन, हजुरहरूले मिलाएर बुझिदिनु होला भन्ने आशा गर्दछु है त। र म भिडियोलाई यहीँ एन्ड गर्दैछु है त साथीहरू।